मम्मी, आजको खाजा के कोटा चाउचाउ खाऊँ ल?
ए, अस्ति पनि यही चाउचाउ, फेरि पनि यही चाउचाउ, ल तै खा।
तपाईँ नखाने?
नखाने।
फेरि म यसको आज लाफिङ बनाएर खाने नि, तपाईँ माग्न पाउनुहुन्न।
बनाएर खा।
राम्रै भयो, मम्मीले चाउचाउ खान्न भन्नुभयो, अब दामी लाफिङ बनाएर पो खान्छु। पहिलाबाट चाहिँ यो डोलाई मुसेर आधी घन्टाको लागि रेस्ट गर्नको लागि छोडिदिन्छु। त्यति बेरसम्म चाहिँ तेलमा अदरक लसुनको पेस्ट, धनियाँ, बेसार हालेर मजाले झानेर साइडमा राखिदिन्छु। अनि होइन, एउटा बटुकामा धुले खोर्सानी, चिल्ली फ्लेक्स, सेतो तिल, कालो तिल, नुन, एमएसजी मसला, सोया सस हालेर सिधै बारीमा गएर झरिलो भरिलो कागती टिपेर ल्याएँ। अनि कागतीलाई पनि मजाले निचोरेँ त्यही माथिबाट। अनि अघिको अदरक लसुनवाला तेल हालेर मस्त मिक्स माक्स गरेपछि दामी लाफिङको सस चाहिँ तयार भइसकेको थियो। यसलाई केही बेर साइडमा राखिदिन्छु। अनि हेर्दा हेर्दै अघिको डो पनि टक्कसँगले तयार भइसकेछ। अनि थोरै पोर्सन लिएर चाहिँ मजाले रोटी बेल्नतिर लागेँ। मैले चाहिँ नेटमा यसरी रोटी बनाएर चाहिँ लाफिङ बनाएको देखेको थिएँ। अनि यो चाहिँ सजिलो, छिटो, मिठो जस्तो लाग्यो। अनि होइन, पानीमा चाहिँ तेल र बेसार हालेर चाहिँ त्यो रोटीलाई टक्कसँगले बोइल गर्न राखिदिने। अनि यति दामी लाफिङको सेट चाहिँ तयार हुन्छ। त्यसमाथिबाट चाउचाउलाई पहिलाबाट फुटाइदिएको छु झुरुममुरुम पारेर। अनि होइन, तयार भएको लाफिङको रोटीमा चाहिँ टक्कसँगले लाफिङको ससलाई स्प्रेड गरिदिएको छु। त्यस पछाडि एक लाइनमा चाहिँ चाउचाउलाई झुरुममुरुम पारेर हालिदिएको छु। अनि त्यो माथिबाट रोस्टेड पिनटलाई हालिदिएर चाहिँ ग्लुटेनको सट्टा चाहिँ मैले नरिवलको भुजुरेलाई हालिदिएको छु। अनि यसलाई मस्तसँगले रोल गरिदिने अनि चपचप पारेर चाहिँ यसलाई काटिदिने टुक्रा टुक्रामा। यति गरिसक्दा ओर्दा चाहिँ हाम्रो लाफिङ चाहिँ तयार भइसकेको थियो। अनि यसलाई सिधै एउटा बटुकामा हालिदिएँ। माथिबाट हल्का चाउचाउ पिनटलाई स्प्रिङ्कल गरेर अघि बनाएको लाफिङको ससमा हल्का नुन पानी थपेर चाहिँ लाफिङको झोल बनाएँ। अनि त्यो माथिबाट टक्कसँगले झोल हालेँ अनि लाफिङको सस हालेर चाहिँ खाएको। यति धेरै मिठो थियो नि, ममको छेउमा बसेर चाहिँ मजाले इन्जोय गर्दै खाँदै थिएँ। अनि मम्मीले चाहिँ हेर्दै they they कति मिठो देखेको, म पनि खान्छु भन्दै आफै खान लाग्नुभयो। अनि मम्मीलाई पनि मिठो लाग्यो अरे। आमा छोरीले इन्जोय गर्दै खाएँ, अति नै बबाल मिठो भएको थियो।